नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। गर्मीयाम सुरु भएसँगै दाङमा खानेपानीको समस्या देखिन थालेको छ। विशेष गरी फागुन चैत्र महिनादेखि नै खोला, जरुवा र मुहान सुक्ने क्रम सुरु भएपछि वैशाख जेठ महिना आउँदासम्म खानेपानीको हाहाकार हुने गर्दछ। दाङमा खानेपानीको अवस्था र पहुँचका विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका इन्जिनियर तीलक न्यौपाने र तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष खेमराज वलीसंग कुरा गर्दैछौँ। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
म तिलकजी कहाँ जान चाहन्छु, दाङमा खानेपानीको अवस्था कस्तो छ अहिले?
दाङ जिल्लामा अहिले खानेपानीको स्थिति हेर्दाखेरि खास गरी 75% करिब मान्छेहरूलाई खानेपानीको सुविधा पुर्याएको चाहिँ हाम्रो तथ्याङ्क छ र त्यसमध्येमा पनि करिब करिब 53% चाहिँ पाइप प्रणालीबाट र बाँकी चाहिँ ह्यान्डपम्प, कुवा आदि इत्यादिबाट चाहिँ पानी खुवाएको छ। यसरी हेर्दाखेरि अझै पनि करिब 25% उपभोक्ताहरू अथवा दङ्गाली जनताहरू खानेपानीको पहुँचबाट बाहिर हुनुहुन्छ। उहाँहरू चाहिँ खोलाको किनारमा रहेका जरुवा लगायतका स्रोतहरू प्रयोग गर्नुहुन्छ अथवा आफ्नो छिमेकीहरू कहाँ निर्भर हुनुहुन्छ। त्यसरी खानेपानीको चाहिँ व्यवस्थापन भइरहेको छ।
यो गर्मीयाम सुरु भएसँगै खानेपानीको समस्याहरू अलिक बढी जोडतोडले उठ्ने गर्छन्, मिडियामा पनि आउने गर्छन्। यो के कारणले यस्तो हुनसक्छ?
अब यो चाहिँ अब स्वभावतः गर्मीयाम हुन बित्तिकै हाम्रा मुहानहरू अलिक घट्दै जाने, सुक्दै जाने क्रम चाहिँ रहेको छ र खास गरी दाङ जिल्लामा खानेपानीका स्रोतहरू विगत 25-30 वर्षको अन्तरालमा हेर्दाखेरि धेरै सुकेको अवस्था हामीले पाएका छौँ। उदाहरणको लागि यहाँका खोला नालाहरू पनि हामीले लिन सक्छौँ। घोराई तुलसीपुर लमाईतिर जाने क्रममा जुन खोलाहरूमा पानी अहिले देखिँदैन त्यो पनि पानी सुकेको एउटा प्रमाण हो भन्ने खालले बुझ्नुपर्छ। र मुहानहरू चाहिँ सुक्दै जाने र गर्मी दिनमा हामीलाई पानीको पनि आवश्यकता चाहिँ बढी पर्ने भएको कारणले गर्दाखेरि यो समस्या हुने गरेको छ। र खास गरी खानेपानीका मुहान सुक्नुमा अब हाम्रो खानेपानी के अरे चाहिँ वर्षा नियमित नहुनु अथवा वन जङ्गलहरू विनाश भइराख्नु, उत्खनन मुहानको आसपासमा अथवा खोलाहरूमा उत्खनन बढी हुनु र चाहिँ वन जङ्गलमा पनि भनौँ न चाहिँ ढुङ्गा चाहिँ ल्याउने क्रमहरू बढ्नु, यी आदि कारणले गर्दाखेरि खास गरी खानेपानीका स्रोतहरूमा कमी हुँदै गएको हामीले महसुस गरेका छौँ।
खेमजी, तपाईँ तुलसीपुर खानेपानी समितिको अध्यक्ष हुनुहुन्छ होइन? विशेष गरी तपाईँको खानेपानीको मुहान पनि अब सुक्न थाल्यो होला, काम पानी पनि कम आउन थाल्यो होला होइन?
हजुर,
यसको विकल्प के गर्न सकिन्छ र स्थानीय तहले के गर्नुपर्छ?
पहिलो कुरा त के हो भन्नुहुन्छ भने यो सरस्वती अघि तीलक सरले भन्नुभयो, गर्मीमा समस्या आउने कुराको पहिलो त मुहानहरू सुक्ने र यता मागको वृद्धि हुनुहुन्छ भने त्यसको 100मा 100% भन्दा ज्यादा वृद्धि हुन्छ। हामीले एक गिलास पानी खान्छौँ भने आजभोलि 5 गिलासले पनि पुग्दैन। मान्नुहोस्, हप्तामा एकपटक नुहाउँथ्यौँ भने आज दैनिक एक दिनमा एकपटक नुहाउँछौँ। र यता मुहानका स्रोतहरू हेर्नुहुन्छ भने ठ्याक्कै 50% भन्दा ज्यादा स्रोतहरू सुकिसकेको अवस्था छ। साथसाथै त्यसको बावजुद पनि हाम्रो त पातु खोला हो, पातु खोलासँग टच भएका 2-3 वटा स्रोतहरू छन्, सम्पैलहरू। तिनी सम्पैलहरू यस्तो भयो कि उत्खनन गरेर हाम्रा सम्पैलहरू माथि भइसक्यो, खोलाको सतहको भाग तल गइसक्यो, त्यो सतहहरू सबै सुकिसक्यो, हाम्रो करोडौँको सम्पत्ति क्षतविक्षत भइसकेको छ र त्यहाँ भवनहरू ध्वस्त भइसकेको छ। त्यहाँ हामीले बारम्बार सम्बन्धित निकायलाई छलफल गरेर यो गिट्टी बालु ढुङ्गा उत्खननलाई अन्त्य गरौँ, सहयोग गर्नु पर्यो भन्दा हुन्छ भरि त भएको छ, अब त्यो कार्यान्वयन चाहिँ भएको छैन। त्यस कारणले गर्दा सबैभन्दा ठुलो समस्या के हो भन्नुहुन्छ भने यो जसरी हामीले खोला उत्खनन, वन जङ्गल विनाश यिनी कारणले मुहान सुक्नको कारण र हामीले यतातिर तपाईँको जसरी हामीले पानी पर्याप्त मङ्सिर पुसमा भने असार साउनमा पुर्याउँछौँ त्यो पानी स्रोत घटेकै कारणले हो। दोस्रो कुरा, स्थानीय तहले हामीले देशैभरि यही कुरा उठाइराखेका छौँ। योभन्दा पहिले पनि तपाईँको स्थानीय तहले गर्नुपर्ने, हामी त्यसको माथातको सङ्घ संस्था हौँ, नगरपालिकाको माथातको अहिले अब अलिकति कार्यकारी बनाएको छ, सरकार नै बनेको छ। त्यस कारणले त्यो सरकार नै बनेको बेला के त भन्नुहुन्छ भने उसको एक्टिभिटी, बजेट विनियोजनदेखि लिएर सबै कुराको हुनुपर्थ्यो। अहिले हेर्नुहुन्छ भने नगरपालिका गरेको छ होला केही केही ठाउँमा जहाँ जहाँ जसको पहुँच छ त्यो कार्यकारी बोर्डमा बस्नेको छ पहुँचको छ, उसले मलाई पानीको आवश्यकता पर्यो 10,000, मलाई पानीको पर्यो 5 लाख, मलाई पानीको पर्यो 10 लाख छुट्टै छ। यो यस्तो योजना चल्दैन। किन चल्दैन त भन्नुहुन्छ भने 5 लाखले बन्छ के? कसलाई दिएको त्यो? 4 जना समूहलाई दिएको,
तपाईँको खानेपानीलाई कति
1 रुपियाँ पनि छुट्याएको छैन अहिले। 1 रुपियाँ अरू सानो सानो खानेपानीलाई दिएको छ, त्यही पनि ठिक छ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने कुनै न कुनै होइन, किन रिसाउनु पर्यो, किन रिसाउनु पर्यो?
के नपाएर रिसाएको त होइन नि?
हामीले दायित्व उहाँको हो नि त, हामी किन रिसाउनु पर्यो?
खानेपानीको दायित्व उहाँको, उहाँहरूले प्रत्येक स्थानीय तहले खानेपानी व्यवस्थापन गर्छ भनेर चुनावमा भाग गर्नु भएन। आज जितेर आउँदा त्यो व्यवस्थापन गर्दा हामी रिसाउने किन हो त? हामी रिसाएकै होइन। हामीले त भनेको के हो भने त्यो बजेट भित्र त्यो
उसले गरेको प्रवृत्तिका आधारमा तपाईँ बोल्नु भएको।
प्रवृत्तिका आधार पनि के हो त भन्नुहुन्छ भने पहिलो प्राथमिकता खानेपानीलाई दिइन्छ। बजेट विनियोजन गर्दा त्यो ओडादेखि लगेर तपाईँको केन्द्रसम्म हेर्नुहुन्छ भने अहिले टोटल बजेट हेर्नुभयो भने दाङ जिल्लामा आउने 30 करोडभन्दा ज्यादा छैन दाङ जिल्लाको समग्र बजेट। यो एउटा बाटो बनाउँदा 30 करोडको एउटा पुल बन्छ बाटामा, त्यो बाटामा किन हाल्यो भन्ने होइन नि फेरि हाम्रो। मैले भने पहिलो प्राथमिकता दिएपछि बजेटले पनि पहिलो प्राथमिकता दिनु पऱ्यो नि त, मुखले पहिलो प्राथमिकता। खानेपानी नभई नहुने सबैभन्दा पहिलो प्राथमिकता खानेपानी, त्यसको बजेट छुट्याउँदा खै त पहिलो प्राथमिकता पहिलो बजेट हुनु पऱ्यो परेन, तब खानेपानी व्यवस्थापन हुनसक्छ। त्यसकारण मैले भन्न खोजेको के हो भने चाहिँ नगरपालिकाले जे स्थितिमा बजेट विनियोजन गर्न खोजिराखेको छ, गरेको छ, अहिले पनि थोरै गरेको छ, नगरे होइन। उहाँले गर्नुभयो मोटरमा टोटलमा 1 लाख रुपियाँ 1 करोड जति खर्च गर्नुभयो होला। त्यो बजेट हेर्नुहुन्छ भने बिना अर्थको यो तुलसीपुर खानेपानीको क्षेत्र छैन, अधिकार छैन, क्षेत्र अधिकार छ नि त। सुन्नु एकैछिन, यसैमा म अलिकति होइन यसलाई क्लियर गर्नु।
तिलकजी, म यसैमा तिलकजीसँग कुरा गर्न चाहन्छु, यसैमा एकछिन त्यहाँ आउँला। यो डिभिजनलाई पनि हिजो यही आरोप लाग्ने गर्थ्यो, अहिले स्थानीय तहमा पनि खानेपानीको अधिकार आइसकेपछि यो पहुँचका आधारमा खानेपानीको योजनाहरू वितरण गरिन्छ भन्ने खालको छ, यो किन यस्तो हुन्छ?
यस्तो यसमा खास गरी के हुन्छ भने अब दूरदराजका मानिसहरू जो चाहिँ अब वर्षौँदेखि खानेपानीबाट विमुख हुनुभएको छ, उहाँहरूको पक्कै पनि पहुँच पुगिरहेको हुँदैन। त्यो मानेमा चाहिँ अब सहरका नजिकका अथवा कार्यालयको नजिकमा स्वभावतः चाहिँ त्यो बजेट चाहिँ विनियोजन गर्दाखेरि बढी चाहिँ त्यहाँ जाने अथवा चाहिँ उहाँहरूको सिधै पहुँच चाहिँ केन्द्रमा हुँदाखेरि बढी बजेट जाने कुराहरू यसलाई नकार्न सकिँदैन। अहिलेसम्म भएको स्थिति त्यही नै हो। तथापि अबको दिनहरूमा जुन अब स्थानीय निकायहरू चाहिँ आफैमा सक्रिय हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्ण अधिकारहरू दिइएको छ। त्यस मानेमा उहाँहरूले अबका दिनहरूमा योजनाहरूलाई एक वर्ष चाहिँ 2 लाख रुपियाँ दिएर अब काम सकियो भन्ने होइन कि त्यो योजना कम्प्लिट नहुँदासम्म, पुरा नहुँदासम्म हरेक योजनाहरूलाई चाहिँ बजेट विनियोजन गर्दै गर्नुपर्छ र ती योजना सम्पन्न भएर उपभोक्ताहरूको घरमा धाराको पहुँच पुगेपछि मात्रै ती योजना बन्द गर्नुपर्छ भन्ने किसिमले अब स्थानीय निकायहरू लाग्नुपर्छ। अहिले हामीले देखिरहेछौँ उहाँहरूको बजेटहरू कस्तो छ भन्दाखेरि वडाभित्र अथवा चाहिँ हाम्रो चाहिँ आफ्नो नगरपालिकाभित्र पनि चाहिँ जो चाहिँ अलि पैसा माग्न आएको छ उहाँहरूलाई अलिकति दिएको अवस्था छ र जुन मान्छेले पानी खान पाए, वास्तविक मान्छेले पानी खान पाउनु भएको छैन, त्यहाँ चाहिँ मलाई लाग्छ अहिले पनि बजेट पुगेको छैन। त्यसकारणले अबको हाम्रो सोच भनेको खानेपानीको उपलब्ध नभएका पब्लिकहरू कति छन् यो हाम्रो उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूमा पहिलो प्राथमिकता भनेको पहुँच नभएकाहरूले पाउनु पर्यो अलिक, अथवा चाहिँ उहाँ चाहिँ कस्तो भने अब छरिरहेका बस्तीहरूमा पनि पानी पुर्याउने खालको प्रबन्ध हुनु पर्यो कि नेपाल सरकारले 2072 को संविधानमा स्पष्ट भनेको छ कि धारा 35 को उपधारा 4 मा कि खानेपानी र सरसफाइलाई मौलिक हकको रूपमा मानेको छ। अब यहाँनिर हेऱ्यो भने एकातिर मौलिक हक चाहिँ भन्यो तर चाहिँ व्यवहारमा त्यो चाहिँ अहिले हुन सकिरहेको छैन र खानेपानीलाई पहुँच पुर्याउनको लागि पर्याप्त बजेटको व्यवस्थापन पनि हुन सकिरहेको छैन। त्यसकारणले जबसम्म बजेटको पर्याप्तता हुँदैन अथवा चाहिँ उपभोक्ताहरू जसले खानेपानी चाहिँ पाउँदै पाउनु भएको छैन त्यसलाई हेरेर चाहिँ बजेट चाहिँ विनियोजन गरिँदैन, तबसम्म मलाई लाग्छ अझै पनि हामीले एक घर एक धारा पुर्याउनको लागि अझै पनि हामी पचासौँ वर्ष कुर्नुपर्ने हुनसक्छ यही अवस्था रह्यो भने। त्यसकारणले स्थानीय निकाय र उपभोक्ता समिति, अबको उपभोक्ता समिति भनेको स्थानीय निकायले पूर्ण रूपमा हस्तक्षेप गर्ने होइन कि स्थानीय निकाय भनेको अभिभावक हो, अभिभावकत्व उसले ग्रहण गर्नुपर्छ र उहाँले उपभोक्ता समितिहरूलाई नै खानेपानी योजना चलाउन दियो भने मलाई लाग्छ त्यो व्यवस्थित रूपमा चल्छ र अभिभावकको भूमिका चाहिँ नगरहरूले लिनुपर्छ भन्ने मलाई लाग्छ।
यो नेताहरूले पनि योजनाहरूमा अलि हस्तक्षेप गरे भन्ने खालको पनि कुरा आउँछ, तपाईँसम्म यो कुरा आइपुगेको छैन?
अब यस्तो छ, अब सामान्यतया चाहिँ त हामीले पहिलेको चाहिँ सिस्टम के थियो भने जिल्ला परिषदबाट पास गर्ने अथवा गाउँबाट पास गर्ने, त्यसपछि जिल्ला परिषदबाट पास गर्ने अनि केन्द्रमा राष्ट्रिय योजना आयोगमा पठाउनको लागि हामीले हाम्रो विभाग मार्फत चाहिँ जान्थ्यौँ। र त्यति बेला चाहिँ के हुन्थ्यो भने करिब करिब आधा आधा योजनाहरू हामीले पठाएको पर्थ्यो भने आधा आधा योजनाहरू चाहिँ नेताजीहरूकै पहुँचको आधारमा योजनाहरू, भनसुनकै आधारमा योजनाहरू आउने गरेका थिए।
भनसुनका आधारमा ती योजनाहरू पर्थ्यो।
त्यो चाहिँ हो।
खेमजी, तपाईँ त लामो समयदेखि खानेपानीको क्षेत्रमा लागिरहनु भएको छ, जनतालाई खानेपानी पुर्याइरहनु भएको छ, होइन?
हजुर,
तपाईँले भोगेको समस्या, तितो समस्या के छ?
मैले अब यस्ता समस्याहरू त थुप्रो छन्। मैले भने नि अघि थोरै कुरा गर्न लागेको थिएँ, त्यो छुट्यो। मैले के भने भन्नु, जस्तै नगरपालिकाले बजेट विनियोजन गर्यो, हाम्रो कार्यक्षेत्रभित्र 10वटा पैसा छुट्याइदिएको छ, त्यो सम्बन्धित खानेपानी संस्थालाई जानकारी छैन। सम्बन्धित खानेपानी जानकारी नभएपछि त्यो 10 लाख रुपियाँ, 5 लाख, 4 लाख रुपियाँ छुट्याइदियो, त्यो कहाँ हाल्ने, कुन उपभोक्ताले के गर्छ? अब त्यो हाम्रा पाइपलाइनहरू विस्तार भएको छ, जहाँ पाइपलाइन विस्तार गर्नु छ त्यहाँ स्रोत छैन, स्रोत थप्नु छ, तब नै त्यो के हुन्छ व्यवस्थित हुन्छ नि त। अब त्यो 5 लाख रुपियाँ छुट्याएर त्यो व्यवस्थापन हुनसक्छ? हुन सक्दैन। 5 लाख छुट्याइदिनु भयो, मेरो हामीले खानेपानी उपभोक्तालाई के पर्यो भने चाहिँ हामीले त नगरपालिकाबाट ल्याएको पैसा हो, हाम्रो पैसा हो भनेर उहाँ त्यो पैसा आफूले आफ्नो व्यक्तिगत रूपमा परिचालन गर्न खोजे जस्तो, त्यो समूहले परिचालन गर्न गरे जस्तो, र त्यो पैसा हामीले परिचालन गर्न नपाउँदा के त भने त्यहाँ पानी खान पाउँदैन। त्यो 5 लाखले हुन्छ कि? जस्तै उदाहरणको रूपमा देखेँ मैले 6 नम्बर वडामा 6 लाख रुपियाँ छुट्टिएको छ बोरिङ भनेर।
के को लागि छुट्याएको छ त्यो?
बोरिङको लाग्ने खर्च 20 लाख रुपियाँ लाग्छ, 6 लाख छुट्टियो हामीसँग थाहा छैन। अब त्यहाँको उपभोक्ता समितिले के भन्छ, हामीले त पैसा खानेपानीको पैसा छुट्याएको छौँ, हामीलाई पानी खुवाउनु पऱ्यो, कति छ? 6 लाख रुपियाँ। त्यो पनि के हो त भने खानेपानीसँग समन्वय गरेर 6 लाख रुपियाँ हो भने स्थानीय तहले बोलाएर खानेपानीलाई बोलाएर हामीले त्यहाँ पानी छुट्याउँदैछ यति पैसा, त्यो पानीले हामीले पानी त्यहाँका जनतालाई पानी खुवाउनु छ, समस्या छ, त्यसलाई कसरी हल गर्न सकिन्छ, के विषयमा छुट्याउँ, या पाइपलाइनको विषयमा छुट्याउँ, या बोरिङको विषयमा छुट्याउँ, या टङ्कीको विषयमा छुट्याउँ, के गर्न छुट्याउने भन्ने खालको खानेपानीलाई एउटा खालको स्थितिमा बायस गरेर उपभोक्ता समिति जो गए, त्यहाँका टोलका मान्छेहरू गए, त्यसको आधारमा पैसा छुट्याउँदा त्यो कुनै सक्सेस पनि हुँदैन। त्यो जो भन्नुहोस् न एउटा खालको पानीको व्यवस्थापन हुन सक्छ। त्यस कारणले यहाँ समस्या के थियो,
तुलसीपुर खानेपानीले पानी वितरण गर्न नसकेका ठाउँहरूमा त्यहाँका उपभोक्ताहरूले हामीलाई खानेपानीको समस्या पर्यो, खानेपानी चाहियो भनेर उहाँहरूले डिप बोरिङको माग गर्नु जायज होइन
मैले भने नि त्यही कुरा भने नि, डिप बोरिङको माग गर्नु जायज हो, त्यहाँ पानी खान पाउनुपर्छ सरकारसँग जायज हो, तर त्यो बजेट छुट्याउँदा ल त्यहाँ के गर्न सकिन्छ भनेर खानेपानीलाई बोलाएर ल उहाँहरूलाई हामीले त्यो ठाउँमा पानी खुवाउनु पर्यो, ल हामीले तुलसीपुर खानेपानीलाई पैसा दिन्छौँ, त्यहाँ जसरी पनि पानी खुवाउनु पर्यो, ठिक छ। 6 लाख रुपियाँ परिचालन गरेर हामीले अरू 6 लाख थरेर आज 12 लाखको बोरिङ खन्थ्यौँ होला, 12 लाख खन्थ्यौँ त। अब त्यहाँ उहाँले के गर्न सक्नुहुन्छ त्यो 6 लाखले? पानीको स्रोत छैन, हामीले पाइप हाल्ने बित्तिकै हामीले पानी दिनुपर्छ भन्ने पनि छैन, कहाँ छ हामीसँग स्रोत भए दिन त हो के। उपभोक्ता समिति आफैमा के हो त भन्नुहुन्छ, जनताले इस्ट्याब्लिस गरेको पैसा लगानी गरेर बनाएको संस्था हो। त्यो संस्थालाई हामीले ध्वस्त पारेर वितरणका नाममा वितरण गरेर भोलि पानी खान नपाए त्यो जनता कहाँ आउँछ, हामी कहाँ आउँछ? त्यस कारणले यो दायित्व पनि हाम्रो हो। त्यस कारणले हामीले नदिने होइन पानी, हामीले त स्रोत भएपछि स्रोत व्यवस्थापन राज्यले पैसा दिनु पर्यो, सबै सम्बन्धित निकायबाट समन्वय गरेर जहाँ जहाँ पुगेको छैन त्यो ठाउँमा हामीले पानी के गर्न सक्छ है तिमीहरूले, अब ल त्यहाँ के गर्नु पर्यो, के गरेर चाहिँ पानी खुवाउन सकिन्छ, यो होइन समन्वयकारी भूमिका। यो नभएपछि हामीले पानी खुवाउने खालको अवस्था त्यस्ता त थुप्रो ठाउँमा छन्, थुप्रो थुप्रो ठाउँमा हुँदा त्यो समस्या आइराखेको कुरा हो। जस्तै तपाईँले भने बस पार्ककै समस्या आइराखेको छ, यहाँनिर बस पार्क त्यत्रो बस्ती बसेर 2500को बस्ती बसिरहेको छ, आइराख्नु भएको छ। हामीले उहाँसँग एउटा खालको छलफल चलाएको छौँ, अब त्यहाँ पानी वितरण गर्नुपर्छ, त्यहाँको एउटा बस्ती प्लान हुनु पऱ्यो कि परेन? हामीले दिन्छौँ, स्रोत छैन, पैसा छैन, मुहानका स्रोत छैन, पाइपलाइन छैन, दिन त इच्छा लाग्छ दिन, तर त्यो राज्यले खै त दिएर त्यहाँ यति बजेट छुट्याउनु पऱ्यो, यो खाने पानी पनि व्यवस्थापन गर्नु, यो कुरा नपुग्या हुनाले के हो भने त भन्छ समस्या थुप्रै छन्, चुनौती थुप्रै छन्, अवसर पनि खोजेका छौँ हामीले, जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि खोजेको छ। त्यही साथसाथै हामीले जहाँ यहाँ तुलसीपुर ठुलो महामारीको समस्या भइराखेको अवस्थामा हामी आइसकेपछि, म आइसकेपछि आज मेरो 12 चौथो कार्यकाल हो, त्यहाँ आइसकेपछि केही व्यवस्थापन गरिरहेको छु। त्यो व्यवस्थापन के हो त भने चाहिँ आर्थिकलाई पनि व्यवस्थापन गर्यो, सामाजिक रूपमा व्यवस्थापन गर्यो, त्यसपछि गर्दा पानीको स्रोतको व्यवस्थापन गर्यो, जनताले केही दिएका धाराहरूमा पानी खान पाएको छैन। आज गाग्री बोकेर यहाँबाट पातुखोला कोही गएको छैन। हामी आउँदा प्रत्यक्ष हो त्यो, त्यस बेला म आउँदा 2500 जनता धारा बित्या थियो, आज 6000 धारा बित्या, तर त्यस बेलाको लाइन हुन्थ्यो पातुखोला र कालाखोला पानी ल्याउन जाने गाग्री ट्याङ्कर उ लगेर रिक्सा लगेर, आज त्यो अवस्था त छैन।
भने तपाईँले काम गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकिन भन्नु खोज्नु भएको।
होइन, यस्तो हो, यो खानेपानीमा जति गरे पनि प्रतिफल आउँदैन, मात्र के हो हामी दायित्व बोकेर हिँडेका मान्छे पनि त्यो दायित्व पुरा गर्नुपर्छ भन्ने मात्रै हो। यहाँ आज एउटा काम गऱ्यौँ, एउटा काम गरिसक्यो सक्यो, अब यो टङ्की बनायो सक्यो, अब यहाँ हुँदैन भन्ने बेला त्यो टङ्की बनाउने जेसम्म 100 घर हुन्छन् भने त्यो 100 घर बन्ने बेला त्यो टङ्कीबाट पानी वितरण गर्ने बेला 300 घर अरू बनिसकेका हुन्छन्।
तिलकजी, यो खानेपानीका समितिहरू जहाँ जहाँ हुनुहुन्छ छन्, यो खानेपानीसँगै सरसफाइको कुरालाई पनि सरकारले अगाडि सारेको छ। खानेपानीको पाइप विस्तार गर्ने, खानेपानीको मुहान संरक्षण गर्ने कुरा उठ्छ, तर सरसफाइमा यो कार्यक्रमहरू गरेका, जस्तो तपाईँले अघि भनिहाल्नुभयो वन विनाश, वन जङ्गल विनाशको कुरा आएको छ, जलवायु परिवर्तनको कुरा पनि आएको छ, यतातिर पनि ध्यान गएको देखिँदैन। तपाईँलाई कस्तो लाग्छ?
एकदम यहाँले उठाएको सवाल महत्त्वपूर्ण छ। नामै जोडिएको छ खानेपानी तथा सरसफाइ भनेर, भनेपछि सरसफाइलाई पनि ध्यान दिनुपर्ने हो, उहाँहरूको दायित्व पनि हो र हामी सबै आम चाहिँ नेपालीहरूको दायित्व हो। र खासमा यसमा चाहिँ अलिकति कस्तो हुँदो रहेछ भने चाहिँ पानी उपभोक्ता समितिहरूको एनी how पानी पुर्याऊ भन्ने खालको चाहिँ बढी चाहिँ प्राथमिकता। उदाहरणको लागि यहीँ तुलसीपुरकै कुरा गऱ्यौँ भने उहाँहरूलाई चाहिँ अब 24 घन्टा चाहिँ धारामा पानी आएन भन्ने खालको कम्प्लेन आउने र त्यो धारामा पानी कसरी खुवाउने चाहिँ तिर मात्रै ध्यान दिन सक्ने र सरसफाइतिर अलिकति ध्यान दिन नसक्ने अवस्था चाहिँ पक्कै पनि भएको हो यस्ता ठुल्ठुला योजनाहरूमा। र जुन अन्य साना साना आयोजनाहरू छन् त्यहाँ त यतिको गाह्रो चाहिँ छैन व्यवस्थापनमा, किनकि 6000 धारा र चाहिँ अब 2000 के अरे 500 1000 धारामा फरक नै हुन्छ। र उहाँहरूलाई हामीले बारम्बार के पनि भनिरहेको छौँ भने कमसेकम सरसफाइलाई पनि प्राथमिकता राखौँ, वर्षमा एक दुईचोटि सरसफाइका कार्यक्रमहरूलाई सँगसँगै लैजाउँ र हाम्रो जुन उपभोक्ता समितिको नीति तथा कार्यक्रमहरू हुन्छ अथवा वार्षिक साधारण सभा हुन्छ र उहाँहरूले वर्षभरिको कार्यक्रमको प्लान बनाउनुहुन्छ, त्यसमा खानेपानी योजनाको टुटफुट र चाहिँ मर्मत सम्भार मात्रै नभइकन सरसफाइलाई पनि सँगसँगै लिनुपर्छ भन्ने खालले कुराहरू राखिरहेछौँ र कतिपय समितिहरूले त्यो गरिराख्नु भएको पनि छ र विभिन्न दिवसहरू मनाइराख्नु भएको पनि छ। तथापि हामीले झट्टै हेर्दाखेरि त्यो चाहिँ अहिले सरसफाइ अलि ओझेलमा परेको हो भन्ने कुरा देखिरहेको छ, किनकि समग्र रूपमा हामी जिल्लाकै पनि अहिले सरसफाइ ओझेलमा परेको छ, यहाँले देखिराख्नु भएको छ। सन् 2020मा अलिकति पूर्ण सरसफाइ उन्मुख जिल्ला बनाउने भनेका थियौँ हामीले, तथापि अब यो विभिन्न हाम्रो संरचनाहरू केन्द्र चाहिँ प्रदेश र चाहिँ स्थानीय तहको संरचनाहरूले गर्दा अब हामीले पनि त्यो कार्यक्रमलाई खासै अगाडि बढाउन सकिरहेको छैनौँ र अब यसमा यो पूर्ण सरसफाइलाई अगाडि बढाउने अथवा सरसफाइलाई महत्त्वपूर्ण स्थानमा राख्ने भनेको अब स्थानीय तहले नै हो र उहाँहरूले अब प्राथमिकतामा राख्नुपर्छ र उहाँहरूले को कारणले गर्दाखेरि एउटा सरसफाइयुक्त अथवा सुन्दर गाउँ सहर बनाउन सकिन्छ भन्नेतिर लाग्नुपर्ने हुन्छ।
खेमजी, तपाईँहरूले यो खानेपानी दिवस बाहेकका यस्ता सरसफाइ सम्बन्धी कार्यक्रम अहिलेसम्म गरेको मलाई थाहा छैन। तपाईँले भित्रभित्रै गर्नुहुन्छ कि अथवा नगरेर थाहा नभएको के हो यो?
यस्तो हो, तपाईँहरूको इन्ट्रेस्ट कति हो भन्ने कुरा, सरसफाइप्रति तपाईँहरूको पनि इन्ट्रेस्ट कति हो भन्ने कुरा, हाम्रो मात्रै होइन। यो तपाईँहरूले यो मिडियाको तर्फबाट पनि प्रश्न गरिहालेँ मैले।
हाम्रो चासो भएकै कारणले आज उठायौँ नि हामीले विषय त।
होइन होइन होइन, चासो उठाउ त्यसको भन्नु नि, यो आज भेटेकै बेला चासो उठाउने र मिडियाको बिचमा आएको बेला मात्रै चासो उठाउने कुराले पुग्दैन। हामीले तुलसीपुरमा तपाईँलाई कति याद छ, 25 दिनसम्म स्थानीय तहले व्यवस्थापन नगरे, त्यस बेला जनप्रतिनिधि नभएको बेला फोहोर व्यवस्थापनले डुङ्गुर भएर तपाईँहरूको धेरै कुराहरू आए, मिडियामा तपाईँहरूले धेरै लेख्नुभयो, ध्वस्त भयो, यहाँ मान्छे हिँड्न नसक्ने, यसले झाडा भन्नुहोस् महामारी फैलाउने भन्ने कुरा सब गर्यो। त्यो बिचमा तुलसीपुर खानेपानीले अगुवाई गरेर 25 दिनसम्म नउठेको फोहोर व्यवस्थापन एक हप्ता कार्यक्रम गरेर हामीले सरसफाइको अभियान तालेर त्यहाँ पुरुष त्यस बेलाको सरसफाइ हेर्नुहुन्छ भने तुलसीपुरमा नमुना के भनेको थियो, त्यस्तो सरसफाइ अहिलेसम्म भएन, अहिलेसम्म भएको छैन। हामीले त्यस्ता दिवसहरू मनाउँछौँ। दोस्रो कुरा के हो भन्नुहुन्छ, अघि तिलक सरले भन्नुभयो धेरै समस्याहरू छन् त्यहाँभित्र। समस्या त्यतिले मात्रै होइन, हामीले जनतासँग अहिले पनि पानीको सेवाको कर लगेका छौँ, सरसफाइको कर लगेका छैनौँ। पानीको लगेको कर सेवा त्यो सरसफाइतिर हाल्दा कति उपयुक्त हुने। त्यसपछि जति पनि कार्यक्रम आउँछन् राज्यले गर्ने कार्यक्रम सबै नगरपालिका माध्यमबाट आउँछन्। उपभोक्ता समितिलाई खै 2 रुपियाँ ल, यो 2 रुपियाँ आछ आज यो सरसफाइको कार्यक्रम यसलाई हल गरौँ, यो आखिर त्यहाँ त कहीँ न कहीँ जोडिन्छ नि त पैसा नभए त
होइन, तपाईँले जनतासँग महसुल लिनुहुन्छ, शुल्क लिनुहुन्छ खानेपानी पिए बापत, होइन? खानेपानीसँग सरसफाइ पनि जोडिएर सँगसँगै जोडिएको छ, होइन तिलकजी? जोडिएसँग तपाईँहरूले कम्तीमा जनतालाई जागरण ल्याउने, सरसफाइ गर्नुपर्छ भन्ने चेतना फैलाउने काम त गर्नु पर्यो नि।
होइन, त्यो त हामी सुन्नु
तपाईँले एकातमा एक दुई वर्ष अगाडि गरेको कामलाई ल्याएर हामी सबै काम गऱ्यौँ भन्नु त मिलेन नि।
होइन होइन, त्यसो पनि होइन। एकात्मक काम भने मैले एउटा उदाहरणको रूपमा तपाईँलाई प्रशस्त देखिने काम भने क्या, यो केही देखेन भने आउनाले मात्रै देखिने काम हो त्यो भनेको। त्यस कारणले हामीले गरिराखेका छौँ, हामीले मुहान सरसफाइ गरिराखेका छौँ। बिचबिचमा हामीले धारा कहाँ पुग्दा हामीले यो फोहोर व्यवस्थापन गर्नुपर्छ, तपाईँहरूले आफ्नो घरको आफ्नै फोहोर व्यवस्थापन गर्नुपर्छ भनिराखेका छौँ। हामी फिल्डमा जाँदा गरिराखेका छौँ, केही केही कार्यक्रम हामीले बिचमा कार्यक्रम पनि गर्छौँ। मैले भन्न खोजेको कुरा के हो त भन्नुहुन्छ भने हामीले अहिले पनि त्यो नीतिगत रूपमा हाम्रो नीतिमा हामीले के हालेको छैनौँ, सरसफाइ कार्य पैसा भनेर हामीले छुट्याएको छैन, हामीले पानीको महसुल भनेर लगिरहेका छौँ के। मैले भन्न खोजेँ त्यो यद्यपि धेरै होला थोरै होला त्यो एउटा पाटो हो। हामीले फोहोर व्यवस्थापन भनेर सरसफाइ भनेर कार्यक्रममै हाम्रो उसमै नीति कार्यक्रममै छुट्याएर त्यो शुल्क लगेको छैन। दोस्रो कुरा के हो भने राज्यले पनि यो सरसफाइसँग जोडिया कार्यक्रम छ नि त, एनजिओ खोजेर कति काम गरेको छ त्यो डकुमेन्ट ल्यायो भनेर एनजिओ लगेर कार्यक्रम गर्ने, त्यो एनजिओको कुनै छैन एउटा डकुमेन्ट ल्याएर कार्यक्रम गर्ने। फोहोर व्यवस्था अरे सरसफाइ सम्बन्धी जोडिया संस्थालाई कहिले पनि इन्भल्भ नगराएपछि कतिबाट हामीले मात्रै गरेर साध्य हुन्छ? हामी त पाटो छ नि खानेपानी भनेर, हामीले खानेपानी नखा एक दिन एक दिन पानी नआए एक महिना आएन भन्छन्। त्यसको जोडिया हुनाले अघि तिलक सरले भनेको छ प्राथमिकता हाम्रो त्यतातिर
सरसफाइको शीर्षकमा नै बजेट हुनु पऱ्यो भन्नु है तपाईँको।
हुनु पऱ्यो।
अनि तिलकजी तपाईँ कहाँ जस्तो खानेपानी समितिहरू त धेरै छन् दाङमा,
हामीले पनि छुट्याउनु पर्यो।
हजुर,
होइन, सयौँको सङ्ख्यामा छन्। तपाईँ कहाँ खानेपानी बाहेक सरसफाइको बारेमा पनि हामीलाई बजेट चाहियो भनेर कति खानेपानी समितिले भन्नुभएको छ? प्रस्ताव कति आएको छ? आएको छ त्यस्तो?
अब यो विषयमा खास गरी अब कहिलेकाहीँ बिचबिचमा चाहिँ कार्यक्रम गर्नुपर्छ, बजेट भए राम्रो भन्ने खालको त कुराहरू आएको छ होइन। जस्तो उदाहरणको लागि हामीले तुलसीपुरमा पनि बेला बेलामा कार्यक्रम गर्दाखेरि त्यो कुराहरू आयो, तर त्यो समग्रमा भन्दाखेरि अब चाहिँ उपभोक्ता समितिहरूले जुन पानीको महसुल लिइराख्नु भएको छ।
होइन, त्यो खानेपानीको माग आए जसरी सरसफाइको माग आएका होइन।
त्यही महसुलबाट चाहिँ अब त्यसमा छुट्टै थप्नु त चाहिँ पर्ला जस्तो लाग्दैन मलाई। तर पनि उहाँहरूको वर्षभरिमा हाम्रो जुन आम्दानी हुन्छ त्यो आम्दानीको सर्टेन पर्सेन्ट सरसफाइतिर भनेर छुट्याउँदाखेरि मलाई लाग्छ त्यहाँ कहीँ कतै पनि रोकिँदैन त्यो बारेमा होइन। तथापि त्यो कार्यक्रम सञ्चालन गर्नलाई अब उहाँहरूसँग चाहिँ अब जनशक्ति आदि इत्यादि कुराहरू के कसो हुन्छ भन्ने कुरा रह्यो र हरेक समितिले सर्टेन पर्सेन्ट चाहिँ भनौँ न अब चाहिँ 100मा 5-10 रुपियाँ अथवा 10% 20% सरसफाइमा छुट्याउँदा चाहिँ त्यहाँ कुनै कसैले पनि अवरोध गर्छ जस्तो मलाई लाग्दैन। र खानेपानी कार्यालयबाट अहिलेसम्म कुनै पनि खानेपानी समितिहरूलाई ल बजेटको साथसाथै सरसफाइको पैसा दिनुपर्छ भन्ने कुराहरू पनि रहेको छैन, किनकि अब त्यो कार्यक्रम गर्दा गर्दै अटोमेटिक सरसफाइ त्यहाँ जोडिहाल्छ र खानेपानी डिभिजन कार्यालयमा आएर ल सरसफाइको पैसा चाहियो भन्ने कुराहरू त्यस्तो खालको चाहिँ अहिले परिस्थिति छैन।
मैले खेमजी, तपाईँहरू यहाँ चाहिँ सरसफाइको क्षेत्रमा शीर्षकमा पानी छैन अथवा के शुल्क छैन भन्ने, अनि प्रस्ताव पनि नलग्ने, माग पनि नगर्ने, अनि कसरी आउँछ बजेट?
कुरो बुझ्नु भएन तपाईँले। उहाँले तिलक सरले भनेको कुरा एउटा पाटोबाट के ठिक छ भन्नुहुन्छ भने पहिलो कुरा उहाँ कति सरसफाइको बजेट ल्याएर कति आएको छ, हाम्रो मन्त्रालयले कति पाएको छ र डिभिजन कार्य विभागले कति पाएको छ र उसले कति पाएको छ, उहाँ पनि त्यस्तै हो। मैले भने नि जति पनि बजेट आएको छन् अहिले हेर्नुहुन्छ सरसफाइ समिति सबै स्थानीय तहमा आएको छन् कि पहिले पनि स्थानीय तहबाट एनजिओ आइएनजिओ सरसफाइ कार्यक्रमबाट माध्यमबाट त्यता आउँथे होइन, आउँथे। त्यसपछि उहाँ नै छैन। उहाँ नभइसकेपछि डिभिजन कार्यालयमा बजेट नभएपछि हामीले माग्न त भन्यौँ, मैले बारम्बार यो कहिलेकाहीँ दिवस मनाउने एल सर अलिअलि पैसा उ गर्नु पऱ्यो नि दिवस गर्दा, अब छैन त माथिबाट छैन भन्नुहुन्छ। अब यो हामीले लिखित रूपमा चाहिँ नदिएको कुरा, बस्या बेला यस्तै छलफलको बेला सरसफाइ गरौँ भन्ने बेला केही कार्यक्रम कोर्डिनेसन गरेर कार्यक्रम गर्नु भन्ने बेला पैसा नै हुँदैन, मागेर मात्रै होइन कि पैसा पनि हुनु पऱ्यो। हामीले माग्ने आधार त पैसा हुनु पऱ्यो नि। मन्त्रालय सरसफाइको अस्ति मन्त्रालयमा योभन्दा पहिले पनि म एउटा सानो कार्यक्रममा गएको थिएँ, सरसफाइको कार्यक्रमको जति पनि पैसा छ सरकारले त्यो ठ्याक्कै स्थानीय तहमा लिएर जान्छ। हामी डिभिजन कार्यालयलाई के त भनेर सरसफाइको कार्यक्रम गर्नु पऱ्यो भनेर ल्याइदिन्छ। ओडिएफकै कार्यक्रम हेर्नुहोस् न, पैसाभरि आयो एनजिओले उसमा नगरपालिकामा थुप्र्याउने, स्थानीय तहमा थुप्र्याउने, आयो डिभिजन कार्यालय लियो। आज एउटा कुन पाटोबाट डिभिजन कार्यालयसँग सरसफाइको पाटो आएछ र कहाँ त्यो खोल ओपन गर्ने बेला अलिक पुरस्कारको व्यवस्थापन गरेर छिटो गर्न सकिन्छ भने उहाँहरूले पुरस्कारको व्यवस्थापन गर्नु भन्न खोजेको कुरा के होइन भन्नुहुन्छ भने माग्ने हामीले मागेका छौँ होइन। कतिपय उहाँसँग कुरा गर्छौँ, कति डी साहबसँग कुरा गर्छौँ, कहिले केन्द्रमा पनि कुरा गर्छौँ, यो सरसफाइको पाटोमा यो हटाइदिनु सरसफाइ, अब त हट्दै पनि छ मन्त्रालय, खानेपानी मन्त्रालय मात्रै भन्दैछ, अब यो सरसफाइको पाटो हट्दैछ। अथवा हामीले बुझ्ने कुरा यो हो। त्यो भनेको कारण के हो त भने खानेपानी मन्त्रालय मात्रै भन्यो भने सरसफाइ हट्यो भने त्यो तलसम्म पनि हट्छ, हामीले पनि हटाउनुपर्छ। त्यस कारणले के हो त भन्नुहुन्छ भने हामी एक्टिभ छौँ, हामी जागरुक छौँ, संस्थाहरू जागरुक छन्, हामीले यो सरसफाइ गर्नुपर्छ भन्ने छ, सरसफाइ हाम्रो लागि हो भन्ने पनि छ। तर के हो भने कतिपय बेला तपाईँ के त भन्नुहुन्छ भने आर्थिकको जो हुन्छ आर्थिक नै हाम्रो पाटोबाट कहीँबाट छैन, हामीले मागे पनि हो, माग्दा पनि अब आउने ठाउँ हुनु पऱ्यो नि त, मागेर मात्रै भए नीति तथा कार्यक्रम। अब तपाईँ एनजिओले गर्ने बेला उपभोक्ता समितिलाई विश्वास गर्दैन, कुनै भारतीय बाहिरबाट डोनरहरू आउँदा उपभोक्ता समितिलाई उ गर्दैन, त्यो सम्बन्धी निकायले के त स्थानीय तहलाई गर्छ, स्थानीय तहबाट आउँदा स्थानीय तहले के त भन्नुहुन्छ भने हामी खोल्यो कहिले कहिले के के कार्यक्रम गर्छौँ, बालबालिकाको कार्यक्रम कहिले गर्ने, सरसफाइको कार्यक्रम गर्ने, कहिले फोहोर व्यवस्थापन कार्यक्रम गर्ने भनेर माग्छ। जो जो एनजिओ हुन्छ नि एनजिओले हाल्छन्, त्यो कार्यक्रम गर्छन्, कागजमा गर्छन्, 2 दिन गएर एउटा उसमा गएर तपाईँको कार्यक्रम गएर होटलमा गएर कार्यक्रम गऱ्यो, त्यसपछि नास्ता चिया खायो, त्यो सिद्धियो कार्यक्रम। हाम्रो कार्यक्रम त्यस्तो हुँदैन। हाम्रो कार्यक्रम भने फिल्डमा गएर सरसफाइको कार्यक्रममा सरसफाइ नै गरेर देखाउने कार्यक्रम हाम्रो ऊ हुन्छ। त्यस कारणले
नगरे पनि त्यो खालको कार्यक्रम हुन्छ तपाईँको।
होइन हामीले गरेका छौँ, नगरेका छौँ, नगरेको त भन्नै मिल्दैन।
ठिक छ तिलकजी, जस्तो अब यो दाङमा तपाईँले अघि त्यसको चित्रण गरिसक्नुभयो, समस्या यस्तो छ, डरलाग्दो रूपमा छ खानेपानीको समस्या भनेर। जहाँ खानेपानीको समस्या छ, काकाकुल छ, जहाँ एक गाग्री पानी ल्याउन घन्टौँ समय लाग्छ, ज्वरोमा जानुपर्छ अथवा लाइनमा बस्नुपर्छ, कुवामा पानी भर्दा पनि लाइनमै बस्नुपर्छ। अब यो खानेपानी, शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्रहरू स्थानीय तह मातहतमा आइसकेपछि अब यिनी स्थानीय तह, स्थानीय सरकारले जनतालाई सहज रूपमा खानेपानी पुर्याउनु के गर्नु पर्ला? हामी कार्यक्रमको अन्त अन्तमा पनि आइपुगेका छौँ।
अबको चाहिँ स्थानीय सरकारले स्टेप वाइज अगाडि बढ्नुपर्छ। सबभन्दा पहिला हाम्रो स्थानीय क्षेत्रभित्र कति घरधुरीले पानी खान पाएका छैनन्, कति घरधुरीले पानी खान पाएका छन् भनेर चाहिँ पहिलो बेसलाइन डाटा लिनु पर्यो, तथ्याङ्क चाहिँ लिनु पर्यो। त्यो तथ्याङ्क लिइसकेपछि त्यसपछि मात्रै उहाँहरूले कुन कुन एरियालाई चाहिँ हामीले प्राथमिकतामा राख्ने नगरहरूले, गाउँहरूले भन्ने कुरातिर चाहिँ जानुपर्छ। र साथसाथै ती योजना सम्पन्न नहुँदासम्म उहाँहरूले क्रमागत रूपमा चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष कति चाहिँ समयमा योजनाहरू सम्पन्न गर्ने हो त्यो किसिमले चाहिँ कार्यक्रमहरू बनाउनुपर्छ। त्यसो भयो भने मलाई लाग्छ नगरको खानेपानीहरू चाहिँ हामीले पुरा गर्न सक्छौँ केही समयपछि। अन्यथा चाहिँ अब अहिले चाहिँ उहाँले खेमजीले पनि भन्नुभएको छ कहीँ चाहिँ 2 लाख हालिदियो, कहीँ 5 लाख हालिदियो, चाहिँ 20 लाख पर्ने बोरिङ गरौँ न त भन्ने खालले चाहिँ हामीले बजेट दियौँ भने त्यो बजेट दुरुपयोग हुन्छ भन्ने खालले सोच्नुपर्छ।
खेमजी, तपाईँले वितरण गरेको धाराको पानी हेरेर छिमेकी कहिलेसम्म बसिरहने?
हजुर
तपाईँले जहाँ धारो पुर्याउन सक्नु भएको छैन नि, मैले भन्न खोजेको त्यहाँ तपाईँले कहिलेसम्म धारा पुर्याउनुहुन्छ?
यस्तो छ, मैले अघि पनि भने के भने भन्नुहुन्छ भने बस्ती विकासको यति तीव्र गतिमा बस्ती विकास भएको छ, त्यो हामीले चाहेर रोक्न सक्ने अवस्था पनि होइन, हामीले त्यसको व्यवस्थापन गर्न सक्ने कुरा पनि होइन। मैले अहिले तपाईँहरूलाई के भने भन्नुहुन्छ भने यो नगरपालिकाले हो। नगरपालिकाले के हो भन्नुहुन्छ भने अहिले हेर्नुहुन्छ भने मापदण्ड अनुसारका घरेलुहरू बनेका छैन, घरहरू बनेका छैन, बाटाहरू बनेका छैन। यस्तो ठाउँमा छ, कतिपय ठाउँमा त हामीले चाहेर पनि दिन नसक्ने अवस्था, एकछिन मेरो कुरा, चाहेर पनि दिन नसक्ने अवस्था छ। अर्को कुरा के हो त, हामीसँग स्रोतको, मैले भने स्रोतको एउटा टङ्की बनायौँ, 3 वर्ष लाग्यो। एसपी कार्यालयको टङ्की तपाईँलाई मैले उदाहरण दिएँ, त्यसबाट धारा चल्ने 2,25,000को, त्यो राष्ट्रियबाट आएको बजेट हो, 30% हाम्रो, सरकारको 70% त्यो बजेट आयो। त्यो उ गर्दा 3 वर्ष लाग्यो। त्यस बेला हाम्रा त्यहाँ 150 धारा थिए, यति 150 धारालाई पुर्याएर हामीले अरू अरू 200 धारा 250 धारा चलाउन सकौँला भन्ने अवस्था थियो। चान्सबस त्यो टङ्की सम्पन्न भयो, एउटा हाम्रो डिप बोरिङ सुक्यो, पानी निक्लिएन। त्यसलाई चलाउने बेला अहिले 500 घर बनिसके। हामीले चाहेर पनि दिन सक्दैनौँ। हामीसँग यो जादुको छडी छैन, हामीसँग स्रोतलाई केन्द्र बन्यो भने ग्राउन्ड बन्यो भने हाम्रो यही हो कि राष्ट्रिय स्तरको केन्द्रीय स्तरको यो कार्यालय हो भने पनि खानेपानी माथि यही भयो, मुहान खोज्ने, ग्राउन्डसम्म जनतासम्म जाने भने यही हो। यस्तो होइन कि विद्युत प्राधिकरणको उहाँ छ, त्यसबाट उहाँ छोडिदिए पठाइदिउँला, यहाँ छोडिदिए अरूलाई। त्यस कारणले यो के होइन भन्नुहुन्छ भने हामीले द्रुत गतिमा होइन कि हामीले यसलाई तत्कालीन, दीर्घकालीन र बहु योजना, 3 प्रकारका योजनालाई हामीले अगाडि सारेको। तत्कालीन भनेको के हो भन्नुहुन्छ, कहिले बोरिङ सोरिङ खनेर 15-20 लाख रुपियाँ खर्च गरेर त्यहाँ पानी चलाउन सकिन्छ, त्यो पानी खुवाऊँ, अलि त्यसलाई अलिक बृहत रूपमा लैजानलाई अलिक केही कुरा 8-10 वर्षभित्र हामीले पानी खुवाउनेलाई हामीले तल बबैबाट पानी लिफ्टिङ गरेर सहलगानीलाई हालेर लिफ्टिङ गरेर पानी ल्याएर अब त्यसको व्यवस्थापन गरौँ। अब दीर्घकालीन योजना के हो त भन्नुहुन्छ भने ड्याम हो। हामीले साँच्चै पानी खुवाउने हो भने ड्यामलाई ड्याम बनाऊँ पातुखोलामा, पातुखोला भरिन्छ, पानी टन्न हुन्छ, त्यस बेला हामीले 24 घन्टा पानी जसले माग्यो त्यतिखेर दिन सक्ने अवस्था। त अहिले भने नि मैले हामीले छ
तपाईँले हाइड्यामको कुरा उठाइहाल्नुभयो, पाथोलाको हाइड्यामको कामकाज कहाँसम्म पुगिरहेछ, के भइरहेछ
अस्ति मात्रै हामी विभागमा बस्यौँ, विभागमा बसिसकेपछि कन्सल्टेन्ट हायर गरिसक्नु भएको छ, त्यसको छनौट प्रक्रियामा अन्त्य अन्त्य छ। अब लाग्छ यो असारतिर डिपिआरको लागि आउँदैछ, विभागले डिपिआर गर्दैछ। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो त भन्नु चाहिँ यिनी योजना छन्, यिनी योजना गर्नलाई त पैसा चाहियो। राज्यले कति छुट्यायो त? उपभोक्ता समितिले आफैमा त्यत्रो करोडौँ छुट्याउँछ, हामीले त्यही पनि उठाउँछौँ, 30% 50% उठायौँ, हामीले उठाउँछौँ, जनताले अहिले पनि प्रोजेक्ट आयो उठाउँ। त्यस कारणले त्यो ठाउँमा पानी खुवाउनलाई मैले भने त्यो ठाउँमा पानी खुवाउनलाई हामीले के गर्छौँ त भन्नुहुन्छ भने हामी स्रोतलाई हेरेर व्यवस्थापन गर्दै जसले पैसा दिएर अहिलेसम्म संस्था बनाएको छ त्यसको काकाकुल नहुने गरी त्यसमा पानी आयो यता पनि पानी जाओस् भन्नको लागि त्यसलाई व्यवस्थापन गर्दै प्रत्येक वर्ष हामीले 1000 1500 1000 1500 धारा खोल्छौँ। एउटा आफ्नो क्षेत्रभित्र 1000 धारा खोल्ने भनेको त्यो 1000 धारा गर्नु पऱ्यो भने केही नभए 10 करोडको नयाँ योजना हुने भने 10 करोडको नयाँ योजना हुन्छ, 10 करोडको योजना।
तिलकजी? अनि यो हाइड्याम पाथोलामा हाइड्याम निर्माण भयो भने खेमजीको कुरा अनुसार पानी उछाल्दो फाल्दो हुन्छ यहाँ तुलसीपुरमा, होइन? यो कहिलेसम्म यो कति वर्ष लाग्छ? किन तपाईँ त नजिक इन्जिनियर हुनुहुन्छ, नजिक भएर तपाईँ काम गरिरहनु भएको छ, नजिकबाट तपाईँ यसलाई निहाल्नु भएको छ, हेर्नु भएको छ, तपाईँ आफै सम्भावित अध्ययन पनि गर्नुभएको छ, के छ?
यो हाइड्याम अथवा उच्च जलाशय भनौँ यसलाई होइन, यो चिज भनेको खास गरी अहिलेको अवस्थामा अलिकति बढी समय लाग्ने नै हो। जस्तो चाहिँ काठमाडौँमा मेलम्चीको पानी आउनलाई झन्डै झन्डै 25 वर्ष लाग्दैछ र मलाई लाग्छ यदि हाम्रो हाइड्याम भयो भने दाङमा पनि कमसेकम कम्तीमा पनि सुरुवात भयो भने 5 देखि 10 वर्ष लाग्न सक्छ। यो हाइड्यामको कुराहरू चाहिँ त्यो तुरुन्तै हुने कुरा भएन। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यहाँ चाहिँ त्यो जुन किसिमले हामीले पानी सङ्कलन गर्न सक्यौँ अथवा त्यसमा चाहिँ त्यो ड्याममा राख्न सक्यौँ भने, प्रशस्त मात्रामा राख्न सक्यौँ भने मलाई लाग्छ यो चाहिँ तुलसीपुर उपमहानगरपालिकाको क्षेत्रमा जहाँ जहाँ त्योबाट पानी पुर्याउन सकिने हुन्छ त्यहाँसम्म पानी पुर्याउन सकिन्छ भन्ने खालको एउटा कन्सेप्ट रहेको छ। र यो उहाँले पनि भनिसक्नु भएको छ, यो चाहिँ अहिले पनि डिपिआरको लागि चाहिँ टुङ्गिएको छैन। झन्डै झन्डै 3 करोड रुपियाँ विनियोजन भएको थियो यो साल यसको लागि र यो हाम्रो चाहिँ खर्च हुने सम्भावना नभएको हुनाले अन्य चाहिँ जुन अन्य हाम्रा जुन चालु योजनाहरू छन् त्यतातिर ट्रान्सफर गर्ने, किनकि आएको पैसा सबै फिर्ता गर्नुभन्दा अन्य योजनामा लगानी गर्ने भन्ने खालको कुराहरू पनि चलिरहेको छ। र हामीलाई के लाग्छ भने दाङ जिल्लामा खानेपानी विभागले 3वटाको चाहिँ यस्तो कार्यक्रम गर्न खोजेको छ। एउटा के अरे कटुवा खोलामा र एउटा चाहिँ ग्वार खोलामा र एउटा पातु खोलामा बनेको छ। र अहिले स्थानीय निकायहरू पनि हाइड्याम भनेर चाहिँ हिँडिराख्नु भएको छ। त्यो चाहिँ बहुउद्देशीय हुने हो कि अथवा सिँचाइको लागि मात्रै हुने हो, कसरी हुने हो, त्यो गरिराख्नु भएको छ। त्यसै गरी सिँचाइ विभागले पनि आफै यो चाहिँ जलाशय, उच्च जलाशयको कुराहरू उहाँहरूले पनि गरिराख्नु भएको छ। मलाई लाग्छ यी जलाशयको काम गर्दाखेरि समन्वयात्मक रूपले अगाडि बढ्नुपर्छ, अन्यथा चाहिँ फेरि एकतिर सिँचाइले गर्यो, एकतिर खानेपानीले गर्यो, सकेसम्म मल्टिपल उद्देश्यका साथ हामीले यो बनाउन सक्यो भने मलाई लाग्छ यो चाहिँ बढी बढी उपयोगी हुन सक्छ। अन्यथा फेरि चाहिँ नेपाल सरकारको पैसा चाहिँ आफू आफूले प्रयोग गर्न थालियो भने चाहिँ त्यो दुरुपयोग पनि हुनसक्छ अथवा हामीले पाउने प्रतिफल नपाउन सक्ने स्थिति पनि हुनसक्छ। त्यो किसिमले यहाँहरू चाहिँ अलिकति मिडियाकर्मी साथीहरू जागरुक हुनुहुन्छ। यहाँले देख्नुभयो झन्डै झन्डै 5-6 वर्ष अगाडिदेखि यो पातेखोला चाहिँ ड्यामको कुराहरू अगाडि बढेको हो र अहिलेसम्म पनि हामीले डिपिआर गर्न सकिरहेको छैनौँ। त्यस कारणले यसैबाट पनि के अनुमान गर्न सकिन्छ भने कति वर्षमा सम्पन्न होला भन्ने कुरा आफै पनि हामीले अनुमान लगाउन सक्ने हो। र अब दाङ जिल्लाको समग्र खानेपानीको विकासको कुरा चाहिँ हेर्दाखेरि मलाई लाग्छ अहिले दाङ जिल्ला पुरै चाहिँ पानीले हाहाकार भएर चाहिँ अब यो मरुभूमि भएको चाहिँ होइन है, मेरो आफ्नो सोचाइमा। अब हामीसँग भएका यिनी जो जो स्रोतहरू छन्, खोला नाला मूलहरू छन्, यिनीहरूलाई हामीले व्यापक रूपमा चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ नम्बर 1मा। नम्बर 2मा हामीले चाहे जस्तो चाहिँ हाम्रो ग्राउन्ड वाटर जमिन मुनिको पानी पनि पर्याप्त छैन। चाहिँ मुस्किलले हामीले 5 लिटरदेखि 7 लिटर 10 लिटर प्रति सेकेन्डको दरले हामीले बोरिङबाट पानी प्राप्त गरिरहेछौँ र यो पनि हरेक वर्ष अलिअलि मात्रामा, न्यून मात्रामा चाहिँ यो पनि घट्दै गएको छ। र यी चिजहरूलाई व्यवस्थापन गर्दै गयौँ भने मलाई लाग्छ अहिले पनि हाहाकार भइसकेको होइन। र चाहिँ मुहानहरू, स्रोतहरू खेमजीले भने जस्तो तुलसीपुर खानेपानीमा उहाँको छिमेकी, उहाँले पानी खाइरहँदा छिमेकीले जुन हेर्ने खालको वातावरण छ, यसको लागि अलिकति स्रोत, पानीको स्रोत चाहिँ बढाउनुपर्छ र व्यवस्थापनमा पनि अलि ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ सुझाव पनि रहेको छ। र साथसाथै हाइड्याम भन्नेको साथसाथै हामीले हाम्रो त राप्ती नदी हामीसँग चाहिँ बगिराखेकै छ, अहिले यसो त तत्कालीन अवस्थामा बबई बगिराखेको छ। यदि हामीसँग चाहिँ आर्थिक स्रोत पर्याप्त भयो भने त यी नदीका पानीहरू पनि हामीले लिफ्ट गरेर ट्रिटमेन्ट गरेर पानी चाहिँ त जनताहरूलाई खुवाउन सक्छौँ। त्यसकारणले दाङ जिल्ला चाहिँ तुरुन्तै चाहिँ मरुभूमि खानेपानीको लागि हुने स्थिति चाहिँ होइन जस्तो मलाई लाग्छ।
टेलिफोनका भरमा रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि दुवैजनालाई धन्यवाद।
हस्, यहाँको रेडियो प्रकृति परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आज हामीले दाङमा खानेपानीको अवस्था र पहुँचका विषयमा खानेपानी डिभिजन दाङका इन्जिनियर तीलक न्यौपाने र तुलसीपुर खानेपानी उपभोक्ता समितिका अध्यक्ष खेमराज वलीसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म बिदा हुन्छु, नमस्कार।